आदरणीय दर्शकवृन्द नमस्ते। हामी यति बेला मुस्ताङ जिल्लाको मार्फा गाउँमा आइपुगेका छौँ। हजुर, मार्फा गाउँ जुन नाम सुन्दा बित्तिकै हामीलाई स्याउको झल्को आउँछ। नेपालमै चर्चित स्याउ उत्पादन हुने ठाउँमध्ये मार्फा पनि एक हो र यहाँबाट धेरै मात्रामा स्याउ उत्पादन हुन्छ र निर्यात पनि हुन्छ। हामी यति बेला मार्फामा नीलगिरी डिस्टिलरी चलाउँदै आउनुभएका विष्णुराज हिराचनको स्याउ बगानमा छौँ। उहाँको बगानमा यो लटरम्म फलेको स्याउ देख्दाखेरि हामीलाई गर्व लाग्छ। यो लटरम्म फलेको स्याउ देख्दा मन नै एकदमै खुसी हुन्छ। यो हाम्रो नेपालको आफ्नै उत्पादन हो। हेर्नुहोस् त यो फलेको स्याउहरू। हामी यो बगानमा घुम्नेछौँ, केही स्याउहरू किन्नेछौँ र तपाईँहरूलाई पनि यो बगान देखाउने कोसिस गर्नेछौँ। तर हामी यति राम्रो स्याउ बगानको उत्पादक सञ्चालक विष्णुराज हिराचन सरसँग कुराकानी गर्न असमर्थ रहेका छौँ। उहाँको व्यक्तिगत कारणले हामीले उहाँसँग कुराकानी गर्न सकेका छैनौँ, तर उहाँको यो विशिष्ट स्याउ उत्पादन तपाईँहरूलाई हामी देखाउनेछौँ, जुन स्याउहरू देख्दा हामी आफैलाई गर्व लाग्छ, नेपालमा पनि यति राम्रो मात्रामा यो स्याउहरू उत्पादन हुन्छ भनेर। आउनुहोस्, हामी विष्णु सरको यो स्याउ बगानमा तपाईँलाई देखाउनेछौँ र अर्को एकजना आमाको स्याउ उत्पादन जसले वार्षिक 10 लाखभन्दा बढीको स्याउ बेच्नुहुन्छ, उहाँकोमा पनि तपाईँहरूलाई पुर्याउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
हामी लटरम्म स्याउ फलेको यहाँ देखिरहेका छौँ। भुइँभरि पनि स्याउ छ, जब धेरै भएपछि भुइँमा पनि खस्छ र यति धेरै मात्रामा स्याउ फलेको छ, यस्तो राम्रो स्याउहरू फलेको छ, यति धेरै मात्रामा स्याउ फलेको छ। मलाई त एकदमै खुसी लाग्यो। ओहो, हामी यहाँ देख्न सक्छौँ भुइँभरि पनि स्याउ छ, हाँगा भाँचिएको छ धेरै स्याउ फलेर र स्याउ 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 जता पनि स्याउ, एकदमै राम्रो, एकदमै उच्च क्वालिटीको स्याउ यहाँ फलेको छ। नेपालमा पनि यस्तो ठाउँहरू छ र यस्तै हाम्रो नेपाली उत्पादनले विदेशको स्याउलाई, भारतीय चाइनिज स्याउलाई विस्थापन गरेका खबरहरू पनि आइरहेका छन्। त्यसको लागि जो कृषकले जहाँ जस्तो ठाउँबाट यो प्रयास गर्नुभएको छ त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ जस्तो मान्छेलाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ र यस सबै कृषकहरूले, यहाँको कृषकहरूले यस्तै काम गर्दै जानुहोला, सिक्दै जानुहोला। हाम्रो पनि धेरै धेरै शुभकामना र स्याउ स्याउ जताततै स्याउ। हजुरको नाम के हो आमा?
मेरो नाम छिमे साङ्मो।
हजुर, के रे?
छिमे साङ्मो।
खेमे सङ्मो।
छिमे साङ्मो।
कति वर्ष हुनुभयो?
80 वर्ष भयो।
80 वर्ष? ओहो, 80 वर्षको मान्छेले यत्रो स्याउ फलाउनु भएको छ।
के गर्ने, त्यसो गर्नुपर्छ।
अनि कति छ त हजुरको बगान यहाँ?
यो बगिन्छ।
यहाँ भन्नाले जग्गा कति छ, स्याउ कति छ, बोटहरू?
भोट त कुनै कति गर्नेको छैन।
अनि कति बेच्नुभयो त अहिले?
हाम्रो चौका यिनीहरू सबै
सबै बाटो हिँड्ने मान्छेहरूले किनिदिनुहुन्छ है कि अन्त पनि पठाउनुहुन्छ?
बाटो हिँड्ने मान्छे होइन। हामी त यो त धादिङ गेल त अब उनीहरूले ठ्याक्कमा दियो कि।
ए, ठेक्कामा दियो अरूले, हजुरले दिनु भएन? यस्तै रमाइलो रहेछ नि त यहीँ आएर अब टिपेर लैजान। अनि यो स्याउ कस्तो आमा यो?
यो त राम्रै स्याउ हो।
अनि यो सानो बोटमै फल्छ
सानै फल्छ।
त्यो यो है? अनि यो र यो फरक हो, यो बोट र यो बोट अलग हो?
यो बोट अलग हो।
अलग हो। अनि कति वर्षको बोट हो यो?
यो त भयो कति भयो भने 30-40 वर्ष भयो।
30-40 वर्ष? त्यति पुरानो भइसकेको? यसलाई जाउँ उता, अलिकति स्याउ टिपेछौँ हामीले। अनि को को हुनुहुन्छ त आमा घरमा?
बुढा र बुढी, छोराछोरी तल छ।
बुढाबुढी मात्रै? तल भन्नाले कता?
छोरा बारी नाति नातिनी उता भरपुरमा चितवन।
चितवन? ए, अनि बुढी मान्छेहरू यतै बस्नुभएको, मन परेन चितवन जान?
बस्नु
मन पर्दैन? अनि साग पनि बनाउनु भएको रहेछ।
बनाउँछ नि।
अनि सबै तपाईँ लगाएको
त्यहाँनिर लगाउने लगाउने।
है? अनि त्यत्रो उमेर भइसकेछ, 80 वर्ष हुनुभएछ हजुर त।
अब त गर्न सक्दैन।
अनि कति पैसाको स्याउ बेच्नुभयो अहिले?
खै कति
एक वर्षमा कतिको बेच्नुहुन्छ?
6-7 लाख 8 लाख।
6-7 लाख? ओहो है।
ल ल यहाँ टिप्नु।
अलिकति त्यहाँ टिपेको छ। ल यतै आउनुहोस् न, यसो गफ गर्दै टिप्दै गरौँ।
मलाई ढिलो हुन्छ कि घरमा भात खाने भन्नुहुन्छ, खाएको छैन।
खाना खानु भएको छैन अझै? ए अनि बुढाबुढीले मात्रै काम गरेर त्यत्रो 8-10 लाखको स्याउ बेच्नुहुन्छ?
होइन, मान्छे राखेको छ नि,
मान्छे राख्नुहुन्छ? अनि हेरचाह त तपाईँ आफै गर्नुहुन्छ होला नि।
यता उता आफै गर्नु पऱ्यो।
अनि यति बगानमा त्यत्रो स्याउहरू हुन्छ है?
यो यसो त डबल छ फेरि उता
ए उता पनि छ। अनि कति वर्ष भयो हजुरले यो काम गर्न लागेको?
भयो। यो स्याउ यो काम गर्न लागेको त 40-50 वर्ष भयो।
यसो यो खोल्नुहोस् न, तपाईँलाई देखिनु पऱ्यो कि अलि राम्रोसँग।
घाउ छ क्या घाउ
घाउ छ? ए ल ल, 40-50 वर्ष भइसक्यो है।
भयो।
अनि पहिला त आमा यो मुस्ताङ जाने बाटोमा धेरै गाडी गुड्दैन थियो नि त
त्यति बेला हामीले त 2 रुपियाँ 3 रुपियाँ दिने हो तिर्को।
है, रुपियाँ गोटा भन्दा पनि सस्तो। अनि अहिले चाहिँ गाडी चल्न थाल्यो, अब पोखरातिर काठमाडौँतिर पठाउनु पनि सजिलो भयो होला है।
ए थुप्राएर राख्यो, त्यहाँबाट 2 रुपियाँ 3 रुपियाँ पनि दियो।
ए छोराछोरी कति हुनुहुन्छ त हजुरको?
साह्रो त
आउनुहुन्छ यहाँ बिचबिचमा?
अस्ति दसैँमा आयो छोराछोरी।
आउनुभएको थियो। अनि हजुरहरूलाई यहाँ गाह्रो भयो काम गर्न, अब त्यतै आउँछौँ भन्नुहुन्न, जानु मन लाग्दैन?
उहाँहरू त अहिले पनि बस्नु भन्छ नि, हामी बस्दैन, घरै बस्ने हो।
उहाँ म राम्रो लाग्दैन है, यस्तो काम गरिराखेको भएर होला नि।
बसिरहनु भन्दा हामीलाई यहाँ काम गर्ने खेतीपाती
गाई डिया बच्चा पनि पाल्नु भएको छ? के छ?
गाईहरू गोरु
गाईहरू छ? ए अनि हजुर दुईजनाले मात्रै?
अझ नि खेतालो लाग्छ कि मान्छे छ, दुईवटा तिनवटा काम गर्ने मान्छे छ।
खेतालो लाग्छ, अरू घरमा त अरू कोही पनि छैन? ए अरूलाई राख्नु भएको छ? ए 80 वर्ष कटिसकेको आमा हुनुहुन्छ यहाँ हामीसँग।
म ढिलो भयो, म
उहाँले 8-10 लाख रुपियाँको यहाँ स्याउ उत्पादन गरेर बेच्नुहुन्छ र दुईजना मात्रै हुनुहुन्छ घरमा, छोराछोरी चाहिँ कामको सिलसिलामा चितवनतिर उता बिजनेस व्यापारहरू गरेर उता सेटल भइसक्नु भएको छ। उहाँहरू जान खोज्नुहुन्न तराईतिर र यहीँ बस्नु भएको छ। 8-10 लाखको वर्षमा स्याउ उत्पादन गर्छौँ भन्नुहुन्छ, गाई पाल्नु भएको छ। हामी देख्छौँ यस्तो साग तरकारीहरू उहाँले उत्पादन गर्नुभएको छ। र तपाईँहरू यो बाटोमा हिँड्दै गर्नुहुन्छ भने मार्फा होइन आमा यो ठाउँ, मार्फा भन्ने ठाउँमा आमालाई चाहिँ एकपटक भेटेर जानु होला। आमाको नाम फेरि भनिदिनुहोस् त।
छिमेकीसँग हिँडेको
मैले चाहिँ अलिकति यो अर्कै नाम हुन्छ नि तपाईँहरूको है।
तिमी च्याङमा हिराछन्।
ल आमालाई चाहिँ भेटेर जानु होला। मार्फा, यो मार्फा बजारै पर्छ नि।
बाल्दै भन्ने हुन्छ, बाटो सुटिन तर हिँडेको
ए ल आमालाई भेटेर जानु होला, आमासँगबाट स्याउ किनेर जानु होला, आमाको आशीर्वाद लिएर जानु होला। एकदम रमाइलो आमा। ल धन्यवाद है आमा। ल है आमा, ल बाई गरिदिनुहोस्।
Bye bye.
By by ल।
उहाँ हो बुवा नमस्ते, व्यस्त हुनुहुन्छ है?
नमस्ते हजुर। व्यस्त छु अलिक, किन किसान मान यही त हो नि।
हो त नि है। अनि यत्रो उमेरमा पनि कति धेरै काम गर्नुभएको,
हजुर हजुर, गर्नु पऱ्यो हजुर, गर्नु कसले हेर्छ, बुढाबुढीले हेर्ने त हो नि अब सब।
अनि हट्टकट्ट हुनुहुँदो रहेछ दुईजना चाहिँ।
ल ईश्वर निकाल ठिकै छ अहिले।
कति वर्ष हुनुभयो?
म 75मा लगाएँ हजुर।
ए
अरू सब ठिकै।
अनि यति टिप्यो हेर्नु त,
ल भन्नुहोस्। यो 5 किलो।
5 किलो भयो, बरु यसमा राख्नु पर्यो।
5 किलो हजुर। प्याकमा त किन राख्ने, बिग्रिँदैन प्याक, झन् पैसा किन दिनुहोस् तपाईँले।
अँ गाडीमा लैजाने हो, बिग्रला नि। हो र?
यो झन् टाइट गर्नुहोस्, मजाले हुन्छ तपाईँलाई।
ए ल हस् हुन्छ।
मजाले टाइट गर्नुहोस्, यो घच्चा नजाने ठाउँमा राख्नुहोस्, भइहाल्यो। यसो कस्यो भने यो हल्लिनु दिनुहुन्न के, अनि त्यहाँबाट हल्लियो भने आपसमा ठोकेर त्यो हुने हो।
ए
तपाईँ त 9-10 रुपियाँ जितिहाल्छ, के हुन्न। त्यति बेला प्याक नलाउनुहोस्, किन 30 रुपियाँ दिनुहुन्छ है त।
ए ए हस् हुन्छ हुन्छ।
त्यही गर्नु भने बेस होला।
ल ठिक छ
अघिको आमा र तपाईँ चाहिँ श्रीमान श्रीमती है।
हजुर हजुर, हामी बुढाबुढी मात्र छौँ, के गर्ने, बस्नु पऱ्यो।
ठिक छ। सबैको मेसो राम्रो परेर होला नि बुढाबुढी मात्रै भएको,
होइन मेसो के भन्नु, अब ठिटाहरू सब होइन होइन, ठिटाहरू सब सहर बजार बस्छ पेसाको लागि।
छोराछोरीले हेला गरेर त होइन होला कि? त्यही त, उहाँहरूले पनि काम गर्दै हुनुहुन्छ होला उता होइन?
काम गर्दैछ, कोही जागिरी छ, कोही के होटल गर्छन्।
त्यही त हो हो। अनि तपाईँहरूलाई जानु मन लाग्दैन उता?
अब हिउँदोमा झर्ने, के गर्ने, हिउँदो चिसो हुन्छ, स्याउ खेती गर्नु पऱ्यो, छोड्नु भएन।
हजुर ठिक छ।
अलिअलि आफू बसी बिहाल्नु।
अनि पहिला पहिला त त्यति मार्केट थिएन, अहिले मार्केट छ नि है।
अलि बाटो आएपछि बहुत राम्रो छ अहिले त।
बाटो कति वर्ष भयो यो बाटो यहाँ एक्सेस भएको?
5-6 वर्ष, 6-7 वर्ष हो कि, तर अलि भयो पिच भए अझ राम्रो होला।
त्यसपछि त बल्ल यस्तो उ भएको नि है।
कहिले कहिले सरकारले घरमा त खाने भन्छ, ल अलिअलि बनाएर छोडिदिन्छ, ठेकदारले के गर्छ, ठेकदारले गर्दा बाटो।
हजुर हो नि, एकदम एकदम। हजुर हजुर। ल बुवा धन्यवाद है।
हस् हस् हस्।